शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले विजयनगर गाउँपालिकाको सहकार्यमा तयार गरेका छौँ। यो कार्यक्रममा हामीले विजयनगर गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा विजयनगर गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै विजयनगर गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई गाउँपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विजयनगर गाउँपालिकाको छैठौं गाउँसभालाई समावेश गरेका छौँ। कपिलवस्तुको विजयनगर गाउँपालिकाको दोस्रो गाउँसभाको छैठौं अधिवेशन सम्पन्न भएको छ। गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले अधिवेशनमा अर्धवार्षिक प्रगति विवरण सहितको पूरक बजेट र कार्यक्रम प्रस्तुत गर्नुभयो। उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै संघीय तथा प्रदेश सरकारबाट प्राप्त अनुदानको आकार बढ्दै गएको र गैर सरकारी संस्थाहरूको सहकार्यबाट स्रोत साधनको उपलब्धता वृद्धि भएको बताउनुभयो। उहाँले गाउँपालिकाको उर्वर कृषि भूमि, वन पैदावार, नदीजन्य पदार्थ र जनसाङ्ख्यिकीय लाभांशको प्रभावकारी उपयोग मार्फत समृद्धि हासिल गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
आदरणीय सभा अध्यक्ष एवं सदस्यज्यूहरू, अब म अब 2081-82 को लागि स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको 2081 पौष 15 गतेसम्मको प्रगति विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कार्यक्रम सम्पन्न। अपङ्गता भएका व्यक्तिहरूको पहिचान, वर्गीकरण तथा परिचय पत्र वितरण कार्यक्रम सम्पन्न। गाउँपालिका स्तरीय अपङ्गता सञ्जाल, ज्येष्ठ नागरिक सञ्जाल गठन, बाल सञ्जालको एक एकवटा बैठक सम्पन्न भएको। बुद्धनगर महिला समूहलाई सिपमूलक तालिम सञ्चालनका लागि सम्झौता कार्य सम्पन्न भई सञ्चालनको चरणमा रहेको। स्वास्थ्य शाखा। वार्षिक समीक्षा र पोषण समीक्षा कार्यक्रम सम्पन्न गरिएको। रु 64,310 रुपियाँ बजेटबाट आँखा शिविर कार्यक्रम सञ्चालन गरी 164 शल्यक्रिया सेवा सहित 709 जनाको आँखा उपचार गरिएको। महिला स्वयंसेविका दिवस मनाई 67 जना महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान तथा प्रोत्साहन गरिएको। स्वयंसेविका स्तरीय नसर्ने रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको। क्षयरोग सम्बन्धी कोहार्ड विश्लेषण कार्यक्रम सम्पन्न गरिएको। स्थानीय बन्ध्याकरण सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालनबाट 17 जना महिलालाई स्थायी बन्ध्याकरण र 5 जनालाई अस्थायी साधनको सेवा प्रदान गरिएको। डेङ्गु रोग सम्बन्धी अभिमुखीकरण सञ्चालन गरी 51 जनालाई सूचित गरिएको।
उल्लेखित कार्यक्रम सञ्चालनका लागि कुल विनियोजनको 20.23% अर्थात् 57,85,651 रुपियाँ मात्र खर्च भएको। शिक्षा, युवा तथा खेलकुद शाखा। शिक्षक तथा विद्यालय कर्मचारीहरूको तलब भत्ता भुक्तानी सम्बन्धी कार्य मासिक रूपमा EFT मार्फत भइरहेको। विद्यालयहरूको लागि व्यवस्थापन अनुदान रकम भुक्तानी कार्य नियमित रूपमा भइरहेको। जीवन व्यवस्थापन सम्बन्धी 3 दिने कार्यशाला सम्पन्न गरिएको, जसबाट 150 भन्दा बढी लाभान्वित। अन्तर्विद्यालय आधारभूत तह र मावि तह तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरिएको। उल्लेखित कार्यक्रम सञ्चालनका लागि शिक्षातर्फ कुल विनियोजित बजेटको 22.43% अर्थात् 2,64,38,851 रुपियाँ खर्च भएको। योजना शाखा। वार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न गरिएको। मिति 2081 9/25 गतेसम्म वार्ड नम्बर 1 देखि 7 सम्म क्रमश 1, 5, 6, 2, 0, 0, 3 र अन्य 1 गरी कुल 17 थान योजनाको सम्झौता कार्य सम्पन्न भएको। नहार मेला वार्ड नम्बर 4 को भुक्तानी कार्य भइसकेको। भवन सहरी तथा पूर्वाधार विकास शाखा। 15वटा योजनाहरूको विद्युतीय बोलपत्र आह्वान भएकोमा 11 योजनाको ठेक्का सम्झौता भएको, एकवटा योजनाको निर्माण कार्य सम्पन्न भइसकेको र अन्य ढलानीको चरणमा रहेको। कोटेसनबाट 2वटा योजनाको सम्झौता गरिएकोमा एक योजनाको निर्माण सम्पन्न भइसकेको। घर नक्साका लागि 4वटा निवेदन दर्ता भएकोमा 3वटाको अभिलेखीकरण गरी प्रमाणपत्र प्रदान गरिएको। फिल्ड रेखाङ्कन लागि निवेदन र सिफारिस समेत गरी 30वटा रहेकोमा 29वटाको फिल्ड रेखाङ्कन कार्य गरिएको। उल्लेखित कार्य सञ्चालनका लागि कुल विनियोजनको 32.53% अर्थात् 5,96,88,368 रुपियाँ मात्र खर्च भएको। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा। जम्मा 541 जन्म, मृत्यु 170, विवाह दर्ता 165, सम्बन्ध विच्छेद 5, बसाइसराई दर्ता आउने जाने 49 गरी जम्मा 930वटा घटना दर्ता कार्य सम्पन्न भएको। 6933 लाभग्राहीलाई रु 3,82,51,488 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको तथा 7,165 जना लाभग्राहीलाई 3,93,81,616 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरणका लागि EFT कार्य सम्पन्न भइसकेको। पशु सेवा शाखा। 75% अनुदानमा आधारित घाँसको बिउ औषधि र 50% अनुदानमा आधारित पशुपन्छीजन्य तथा मत्स्यको लागि भिटामिन खरिद गरी सम्पन्न गरी क्रमश 358, 1020, 1110 घरधुरीलाई वितरण गरिएको। सातै वारामा पशुपन्छीमा बाँझोपन निवारण सम्बन्धी डोर टु डोर कार्यक्रम सञ्चालन गरी 50 पशुको उपचार गरिएको। वार्ड नम्बर 1 नवलगञ्जमा गाउँपालिका स्तरीय पशु स्वास्थ्य शिविर सञ्चालन गरिएकोमा 255 घरधुरी लाभान्वित भएको। उल्लेखित कार्य सञ्चालनका लागि कुल विनियोजनको 15.19% अर्थात् 5,48,624 रुपियाँ मात्र खर्च भएको। कृषि विकास शाखा G2G कार्यक्रम अन्तर्गत वार्ड नम्बर 2, 4 र 7 मा तरकारी पाकेट कार्यक्रम सञ्चालनका लागि 225 जना कृषकको सहभागितामा 9वटा समूह गठन गरी तालिम सञ्चालन तथा तरकारी बिउ, प्लास्टिक ट्रे, कोकोपिट, अर्ग्यानिक मल तथा सूक्ष्म तत्व, spray, water can, mulching plastic वितरण गरिएको। G2G कार्यक्रम अन्तर्गत वार्ड नम्बर 1 र 5 मा मकै खेती प्याकेट कार्यक्रम सञ्चालनका लागि 250 जना कृषकको सहभागितामा 10वटा समूह गठन गरिएको। वार्ड नम्बर 3 मा धान खेती प्याकेट कार्यक्रमका लागि 125 जना कृषकको सहभागितामा 5वटा समूह गठन गरिएको। G2G कार्यक्रम अन्तर्गत वार्ड नम्बर 6 मा माछा पालन पकेट कार्यक्रमका लागि 75 जना माछा पालक कृषकको सहभागितामा 3वटा समूह गठन गरिएको। 75% अनुदानमा सूक्ष्म तत्व तथा कीटनाशक औषधि, 75% अनुदानमा तरकारी मिनिकिट, 75% अनुदानमा च्याउको बिउ क्रमश 500 जना, 240 जना र 300 जनालाई वितरण गरिएको। दुई दिने तालिम सञ्चालनबाट 225 जना कृषक लाभान्वित भएका। 50% अनुदानमा तरकारी हाइब्रिडको बिउ वितरण 550 जना र प्लास्टिक सहित च्याउको बिउ 1650 जना कृषकलाई वितरण गरिएको। उल्लेखित कार्य सञ्चालनका लागि कुल विनियोजनको 8.72% अर्थात् 34,31,838 रुपियाँ मात्र खर्च भएको। न्यायिक समिति गत वर्षबाट जिम्मेवारी सरी आएको 27 थान र यो वर्ष दर्ता हुन आएको 13 गरी कुल 40 थान उजुरीहरूमध्ये 22 थान उजुरीहरूको निरूपण गरिएको छ भने 18 थान उजुरी प्रक्रियामा रहेको छन्। रोजगार सेवा केन्द्र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सिर्जना कार्यक्रम वार्ड नम्बर 1, 2 र वार्ड नम्बर 3 मा सञ्चालनमा रहेको कार्यस्थलमा सुरक्षा सामग्री 65 सेट हेलमेट, चस्मा, ग्लोभ्स, गमबुट, ज्याकेट तथा 60 सेट प्राथमिक उपचार किट खरिद सम्पन्न भई वितरण भइरहेको। सूचीकृत बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा खटिनु पूर्व अभिमुखीकरण कार्यक्रम वार्ड नम्बर 1, 2, 3 र 6 मा सम्पन्न भएको। हालसम्म 30 जना व्यक्तिको श्रम स्वीकृतिको लागि सेवा प्रदान गरिएको। सहकारी शाखा गाउँपालिका अन्तर्गतका सहकारी संस्थाका अध्यक्ष र व्यवस्थापक 24 जनाको लागि 3 दिने कोपोमिस तालिम सञ्चालन गरिएको। सहकारी संस्थाका व्यवस्थापकहरू 12 जनाका लागि 15 दिने आधारभूत कम्प्युटर तालिम सञ्चालनमा रहेको। खानेपानी तथा सरसफाई शाखा सातै वार्डका 6810 घरधुरीमा शौचालय तथा सरसफाई सम्बन्धी तथ्याङ्क सङ्कलन कार्य सम्पन्न गरिएको, जसबाट 5074 घरधुरीमा शौचालय रहेको र 1736 घरधुरीमा हालसम्म पनि शौचालय नरहेको पाइयो। करिब 50 जना व्यक्तिहरूको सहभागितामा गाउँपालिका स्तरीय बृहत सरसफाई अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरी पूर्ण सरसफाईयुक्त गाउँपालिका निर्माणका लागि 13 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गरिएको। सार्वजनिक स्थान, सडक, नाली तथा शौचालयको प्रयोग र नियमित सरसफाई सम्बन्धी सचेतीकरणका लागि माइकिङ तथा सार्वजनिक सूचना प्रसारण अभियान सञ्चालन गरिएको। उल्लेखित कार्यका लागि कुल विनियोजनको 50% अर्थात् 2,50,000 खर्च भएको। G2G कार्यक्रम सञ्चालनका लागि अधिकृत स्टार 1 जना र सहायक स्टार 3 जना गरी 4 जना कर्मचारी करारमा भर्ना गरिएको। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशबाट सिफारिस भई आउनुभएका 18 जना कर्मचारीहरूलाई ठाई नियुक्ति दिई आवश्यकता अनुसार जिम्मेवारी प्रदान गरिएको। 7वटा कार्यपालिका बैठकको माइनट तयार गरिएको। छोरी बचाओ छोरी पढाओ अभियान अन्तर्गत 44 जना छोरीहरूको बैंक खातामा 15,000 का दरले कुल 6,60,000 रकम जम्मा गरिएको। आयुर्वेद औषधालय विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम सम्पन्न गरिएको। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम सम्पन्न गरिएको। अति आवश्यक आयुर्वेद औषधि खरिद कार्य सम्पन्न भई वितरण कार्य भइरहेको। गाउँघर क्लिनिक सञ्चालन तथा व्यवस्थापन कार्य सञ्चालन भइरहेको। गाउँपालिका स्तरीय 15 दिने योग शिविर सञ्चालन गरिएको। विभिन्न दिवस कार्यक्रमहरू सम्पन्न गरिएको। योग म्याट खरिद कार्य सम्पन्न गरिएको। उल्लेखित कार्य सञ्चालनका लागि कुल विनियोजनको 74.61% अर्थात् 13,43,000 मात्र खर्च भएको। बहुक्षेत्रीय पोषण पालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक सम्पन्न भएको। राजस्व तथा व्यवसाय शाखा व्यवसायतर्फ नयाँ दर्ता 25, नवीकरण 68, दर्ता खारेज 7, आय ठेक्कातर्फ 10 वटा माछा पोखरी ठेक्का भई सम्झौता भइसकेको। राजस्वतर्फ वाराबाट रु 58,78,340 रुपियाँ, गाउँपालिकाबाट रु 21,59,038 रुपियाँ गरी कुल 81,05,988 मात्र राजस्व सङ्कलन भएको। वार्ड नम्बर 1 98 घटना दर्ता 762 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। पौष 15 गतेसम्म दर्ता 600 चलानी 590 नागरिकता सिफारिस 119 वटा गरिएको। 13 वटा टोल विकास संस्था गठन गरी पान दर्ता प्रक्रियाका लागि पठाइएको। हालसम्म कुल रु 7,87,551 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। वार्ड नम्बर 2 111 घटना दर्ता 1008 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। पौष 26 गतेसम्म दर्ता 872 चलानी 857 नागरिकता सिफारिस 159 वटा गरिएको। हालसम्म कुल रु 8,04,874 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। 267 घटना दर्ता 1073 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। पौष 15 गतेसम्म दर्ता 368 चलानी 515 नागरिकता सिफारिस 121 नाता प्रमाणित 43 वटा गरिएको।
योजनातर्फ जम्मा 14वटा उपभोक्ता समिति गठन गरी 5वटा सम्झौताका लागि सिफारिस गरी पठाइएको। हालसम्म कुल रु 7,23,494 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। वार्ड नम्बर 4, 137 घटना दर्ता, 1014 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। पौष 15 गतेसम्म दर्ता 153, चलानी 567, नागरिकता सिफारिस 144। हालसम्म कुल रु 5,71,365 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। वार्ड नम्बर 5, 122 घटना दर्ता, 1065 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। पौष 15 गतेसम्म दर्ता 551, चलानी 880, नागरिकता सिफारिस 66, नागरिकता प्रतिलिपि सिफारिस 68, नाता प्रमाणित 41, सिफारिस 208वटा गरिएको। हालसम्म कुल रु 10,64,393 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। वार्ड नम्बर 6, 152 घटना दर्ता, 814 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। दर्ता 62, चलानी 1056, नागरिकता सिफारिस 103, नागरिकता प्रतिलिपि सिफारिस 79, नाता प्रमाणित 42, घर बाटो सिफारिस 53, चार किल्ला प्रमाणित सिफारिस 53वटा गरिएको। हालसम्म रु 10,70,280 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। वार्ड नम्बर 7, 204 घटना दर्ता, 1168 जना लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको। पौष 15 गतेसम्म दर्ता 373, चलानी 614, नागरिकता सिफारिस 139, नाता प्रमाणित 57वटा गरिएको। हालसम्म कुल 8,24,618 रुपियाँ मात्र राजस्व सङ्कलन गरिएको। रकम अन्तर तथा स्रोतान्तर सम्बन्धमा विभिन्न वाडा कार्यालय तथा शाखाबाट रकमान्तर तथा स्रोतान्तरका लागि पेश हुन आएका योजना तथा कार्यक्रमहरू सम्बन्धी विवरण छुट्टै अनुसूचीमा समावेश गरिएको छ। समस्याहरू। गाउँपालिका अन्तर्गतका शाखा कार्यालयहरू सञ्चालनका लागि सुविधा सम्पन्न प्रशासकीय भवनको उपलब्धता नहुनु, गाउँपालिकाको विकास र समृद्धिको लागि आवश्यकताको तुलनामा अत्यन्तै न्यून स्रोत साधनको उपलब्धता, गाउँपालिकामा उपलब्ध उर्वर कृषि भूमिको समुचित उपयोगबाट कृषि क्षेत्रको व्यवसायीकरण एवं विविधीकरणका लागि भरपर्दो सिँचाइको प्रबन्ध नहुनु, योजना कार्यक्रमहरूमा दोहोरोपनाको समस्या विद्यमान रहनु, असल नियतका साथ सम्पादित कार्यहरूमा समेत अनावश्यक मुद्दा मामिलाहरूको झमेला रहनु, छिमेकी मुलुक भारतसँगको खुल्ला सिमानाका कारण अधिक सुरक्षा संवेदनशीलता रहनु। चुनौतीहरू। उपलब्ध सीमित स्रोत साधनको बीच असीमित जनअपेक्षा सम्बोधन गर्दै समृद्धि गाउँपालिका निर्माणको आकांक्षा पूरा गर्नु, आफ्नो अधिकार क्षेत्रको करका स्रोतहरूको पहिचान गरी करको दायरा विस्तार गरी कम्तीमा प्रशासनिक खर्चलाई आफ्नै आन्तरिक स्रोतले ठेक्न सक्ने अवस्थामा पुर्याउनु, निर्माण सम्पन्न भई उद्घाटन समेत भइसकेको आधारभूत अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गरी गाउँपालिका भित्रै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चितता मार्फत स्वास्थ्य क्षेत्रको सूचकहरू मातृ तथा शिशु मृत्युदर, पोषण, स्वास्थ्य बिमामा पहुँच लगायतमा उल्लेख्य सुधार गर्नु। स्थानीय शासनलाई सबल एवं सक्षम बनाउन आवश्यक ऐन कानुनको निर्माण तथा निर्मित कानुनहरूको चुस्त कार्यान्वयन गर्नु। बालविवाह तथा बाल श्रम मुक्त बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा तथा सोको दिगोपना कायम गर्नु। पूर्ण साक्षर तथा पूर्ण सरसफाईयुक्त गाउँपालिका निर्माण तथा सोको दिगोपना कायम गर्नु। नागरिकको शैक्षिक एवं जनचेतनाका स्तरमा मापन योग्य सुधार गर्दै गाउँपालिकाको विकास र समृद्धिको यात्रामा असर्टित, सकारात्मक र रचनात्मक सहयोग र सहभागिता प्राप्त गर्नु। विद्यालय उमेरका सम्पूर्ण बालबालिकाहरूको गुणस्तरीय, व्यवहारिक एवं समय सापेक्ष शिक्षामा पहुँच सुनिश्चित गरी दक्ष, नेतृत्ववान र विश्व परिवेशमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्नु। अवसरहरू। सङ्घीय तथा प्रदेश सरकारबाट विभिन्न शीर्षकमा गाउँपालिकालाई प्राप्त हुने अनुदान तथा विशेष अनुदानको आकार बढ्दै जानु। गाउँपालिकाको विकास र समृद्धिको लागि हातेमालो गर्न विभिन्न गैर सरकारी संस्थाहरू कालिका सेचन करुणा, USAID, UNICEF, lips, GIZ लगायतको उपस्थितिबाट स्रोत साधनको उपलब्धता बढ्दै जानु। गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा सङ्घ र प्रदेश निर्मित कानुनसँग नबाझिने गरी तथा छिमेकी स्थानीय तह अनुकूल कानुन निर्माण गरी आन्तरिक स्रोत सङ्कलन तथा खर्च गर्न सकिने। स्थानीय तहको आवश्यकता एवं आन्तरिक स्रोतले वहन गर्न सक्ने आधारमा दैनिक प्रशासन सञ्चालनका लागि आवश्यक जनशक्तिको लागि सेवा तथा दरबन्दी तोक्न सकिने।
गाउँसभालाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले गाउँपालिकाको समग्र विकासमा जनप्रतिनिधिहरूले थप चासो दिनुपर्ने आवश्यकता औल्याउनुभयो। जनप्रतिनिधिहरूले जनताको समस्या नजिकबाट अवलोकन गरेकाले तिनका आवश्यकताहरू पूरा गर्न सहज हुने उहाँको भनाइ थियो।
हामी सबैले जनप्रतिनिधिको तर्फबाट, कर्मचारीको तर्फबाट हामी नितान्तै हामी सबै निरन्तर आफ्नो जिम्मेवारीप्रति जिम्मेवार रहँदै काम गरिरहेका छौँ। त्यसैको प्रतिफल हामी लिजामा देखि लिएर सरसफाइका अभियान कुराहरू, स्वास्थ्यका विषयहरूमा हामी जिल्लामै 1-2 नम्बरमा पर्न सफल भएका छौँ। यसका लागि म सम्पूर्ण जनप्रतिनिधिहरू, सेवक कर्मचारीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै अझै हामी हाम्रो जिम्मेवारीहरूलाई अझै चुस्त दुरुस्त बनाउने गरी अझै सबैभन्दा अगाडि अग्रणी स्थानमा रहने गरी हरेक क्षेत्रलाई, पूर्वाधारका विकास होस्, शाखागतका विषय होस्, हरेक क्षेत्रलाई हामी व्यवस्थित गराउँदै अझै राम्रो बनाउन पर्छ भन्ने कुरामा हामी सबैको सोच, चाहना, इच्छा ले अझै यसले भूमिका खेलोस्, अझै हामी जागरुकताका साथ अगाडि बढौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामी जनप्रतिनिधिहरू छौँ। म सभा सदस्यज्यूहरूलाई अनुरोध गर्न पनि चाहेँ, हामी सबै वार्ड सदस्य, कार्यपालिका सदस्य, वार्ड अध्यक्षज्यूहरू हामी छौँ। मैले कता कता यो हामी योजना बजेट बनाउँदै गर्दा हामी थुप्रै योजनाहरू हामीले छनौट गरिरहेका हुन्छौँ। पैसा स्रोतका अभाव हुँदा हुँदै पनि हामी धेरै थोरै सबै क्षेत्रलाई, सबै भूगोललाई, सबैलाई समेट्ने गरी योजना बनाइरहेका हुन्छौँ। तर योजना बनिसकेपछि कतिपय योजनाहरू हामी यो अस्ति हिजो मात्रै कार्यपालिकामा मैले थोरै देखेँ, कतिपय योजनाहरू छन् त्यो समिति गठन गर्न त्यहाँनिर मान्छे उपलब्ध भएनन्, त्यहाँ सक्रियता भएन, त्यहाँनिर चासो दिनु भएन भन्ने कुराहरू यो आउँदै गर्दा हामी जनप्रतिनिधिलाई म अनुरोध पनि गर्न चाहन्छु, हाम्रा वडामा, टोलमा, गाउँमा परेका गाउँपालिकाका होस्, चाहे वडाका योजना होस्, चाहे सङ्घ प्रदेश या विभिन्न जाति निकायहरूबाट परेका कार्यक्रमहरू योजना होस्, त्यसलाई अलिकति हामी समन्वय गर्ने कुराहरू, त्यो टोल गाउँ वडामा पुग्ने कुराहरू र त्यो योजना सम्बन्धी जानकारी गराउने कुराहरू, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हामी सबैको जनप्रतिनिधिहरूको अझै सक्रिय भूमिका रहनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। हामी काम त गरिरहेका छौँ र पनि कता कता योजनाहरू परिरहेका छन्, योजनाहरू भइरहेका छन्, ढिलासुस्ती हुने कुराहरू, त्यहाँ समन्वयका कारणबाट ती योजनाहरू सञ्चालन गर्दा विवादहरू, ढिलासुस्ती हुने कुराहरू छन्। यो विषयलाई हामी जनप्रतिनिधिको पक्षबाट कर्मचारीहरूलाई अलिकति सहजीकरण गराउने कुरा, समन्वय गर्ने कुरा, त्यो टोल छिमेकमा समन्वय गर्ने कुराहरूमा अझै सक्रिय भूमिका, अझै चासोका साथ सबैले त्यसलाई हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र सँगसँगै अनुगमनका विषयहरू छन्, हाम्रा योजनाहरू थुप्रै छन्। हामी प्रत्यक्ष अप्रत्यक्ष अनुगमन समितिमा हामी रहे पनि नरहे पनि त्यो त आम जनताले पनि अनुगमन गर्ने कुराहरू, प्रश्न उठाउने कुराहरू, चासो देखाउने कुराहरू त रहन्छ नै। तर पनि हामी जनप्रतिनिधि भइसकेपछि हामी चाहे 1 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ या वार्ड सदस्य हुनुहुन्छ या साथको हुनुहुन्छ, हामी जहाँ जस्तो देख्न सक्छौँ त्यहाँनिर आफूलाई केही कुरा लागेको छ भने सम्बन्धित शाखा, सम्बन्धित वार्ड अध्यक्ष, सम्बन्धित प्राविधिक, सम्बन्धित कर्मचारी जसलाई त्योनिर जोडिएको हुन्छ त्यो विषय, कार्यक्रम, योजनाहरू त्यहाँनिर समन्वय गर्ने कुराहरू, सोध्ने कुराहरू र त्यसलाई जानकारी लिने कुराहरू, जवाबदेहिताका हिसाबले पनि हामीलाई कर्मचारीले यो सबै भन्नुपर्छ भन्दा पनि हामीले पनि कति चासो लिने, कति चासो देखाउने, यो कार्यक्रम कसरी, कहाँ, कति, के हुँदैछ, यो कस्तो क्वान्टिटीको, के कति कार्यक्रम हो भन्ने विषयमा पनि हामी जनप्रतिनिधिहरूले सम्बन्धित शाखाहरूसँग पनि हामी आफै पनि सक्रियताका साथ चासो राख्ने र बुझ्ने, सोध्ने र त्यसलाई जानकारी लिने कुराहरूमा हामी जनप्रतिनिधिहरूले त्यो पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो हामी गाउँघरमा आउने थुप्रै योजना सम्बन्धी जनगुनासाहरू थुप्रै आएका हुन्छन्। अब त्यो गुनासाहरूलाई सम्बोधन गर्ने पनि हामी जनप्रतिनिधि नै हो। त्यस कारणले मैले त्यो अनुरोध गर्न चाहन्छु। र सँगसँगै अहिले यो टोल विकासको अवधारणा जुन राज्यले लिएको छ, यो टोल विकासको अवधारणा हामीले सुरुदेखि नै सोच बनाइरहेका छौँ। टोल विकास समिति मार्फत हामी योजनाहरू गाउँ समाजलाई व्यवस्थित गर्दै लाने र थुप्रै कार्यक्रम टोल विकासबाट थुप्रै कार्यक्रमहरू सहज हुने भएका कारणबाट पनि टोल विकास समिति गठन गर्ने र त्यसलाई अलिकति बढी प्रभावकारी बनाउने भनेका छौँ। यसमा हामी जनप्रतिनिधिहरूको नै भूमिका बढी रहन्छ। हामी यसमा अलिकति बढी यसमा अलि सक्रियता नदेखाएको हो कि भन्ने मलाई लागिरहेको छ। यो टोल विकास सम्बन्धी बसौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ, यसका काम कर्तव्य अधिकारका कुराहरू, यसको दिगोपनका कुराहरू कसरी हामीले यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विषयहरूमा यो टोल विकास समितिको विषयमा पनि हामी जनप्रतिनिधिहरूले अलि बढी यसमा चासो देखाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो सरसफाइ अभियान हामी निरन्तर सुरुवात गर्छौँ, 4-5 वर्षदेखि निरन्तर सुरुवात गरिरहेका छौँ। अस्ति भर्खर पनि हामी वृहत छलफल गऱ्यौँ यहाँ। अर्जुन सरले व्यापक तयारीका साथ, मिहिनेतका साथ आज लगभग त्यति बेला हामी यहाँ 200-250 मान्छे नै उपस्थित हुनुभयो, सबै पक्षबाट उपस्थित हुनुभएको थियो। त्यो कार्यक्रम गर्दै गर्दा त डाटा हाम्रो आइरहेको थियो र फोटो हामीले त्यहाँ देखिरहेका थियौँ। हामीले शौचालय बनाएका छौँ, शौचालय अहिलेसम्म प्रयोगविहीन छ, ढोका लागेका छन्, कोही अधुरा छन्। यो पछि ठ्याक्कै यो हाम्रो यसको कमजोरी भन्दा पनि हामी सबै जनप्रतिनिधिको कमजोरी हो। यसलाई कार्यान्वयन गर्ने कुरा, यसलाई उपयोगमा ल्याउने कुरामा हामी कतै चुकेछौँ कि भन्ने विषय, कतै हाम्रो सक्रियता, हाम्रो जवाबदेहिता, हामीले त्यहाँ घचघचाउनु पर्ने कुराहरूमा अलिकति हाम्रो भूमिका अझै कमी छ कि भन्ने मलाई लाग्छ। त्यो कतिपय शौचालयहरू प्रयोगविहीनमा छन्, शौचालय भएका मान्छेहरू पनि बाहिर गएका छन्। त्यस कारणले पनि यो विषयलाई पनि हामी अलिकति गाउँ वडा समितिमा अलिक वृहत छलफल गरेर वडामा रहेका स्वास्थ्यकर्मीहरू, स्वयंसेविकाज्यूहरू सबैलाई हामीले अलिकति बढी सक्रिय बनाउने गरी कसरी यो अभियान, यो सरसफाइ, यो शौचालय प्रयोग गर्ने कुराहरूमा हामीले कसरी पूर्णता ल्याउन सक्छौँ त्यो विषयमा पनि मैले अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो स्वास्थ्य बिमाको विषय अघि सरले पनि कुरा राख्नुभयो। स्वास्थ्य बिमा मैले पाल्पाली सरसँग अपडेट लिइरहेको पनि छु। स्वास्थ्य बिमा गराउने कुराहरूमा हामीले जति सोच बनाइरहेका थियौँ त्यो हिसाबले अलिक बढी प्रभावकारी भएको छैन। यो विषयलाई पनि हामी सबै मार्फत वार्ड सदस्यज्यूहरू यहाँ सबै हुनुहुन्छ, हामी सबैबाट यसलाई अभियानकै रूपमा सबैलाई यो सबैको घर दैलोमा यो आवाज पुग्ने गरी, मैले थाहा पाइनँ, मलाई जानकारी भएन, सबैले फेसबुक हेर्नुहुन्न, पत्रिका सूचना पार्टी हेर्नुहुन्न, त्यस कारणले पनि उहाँहरूको हामी सबैको घरसँग जोडिएका छौँ, टोलसँग जोडिएका छौँ, सबैलाई हामीले चिनेका छौँ। यो विषयलाई, स्वास्थ्य बिमाको विषयलाई पनि मैले सबैलाई जानकारी हुने गरी अभियानकै रूपमा हामी जनप्रतिनिधिहरूले अलि बढी भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अर्को यो डी ब्लकको विषयमा यो कता कता यो समन्वय पनि भइरहेको छैन। कता कता अस्ति भर्खर मैले दुईजनासित समन्वय गर्दाखेरि कतिपय मलाई जानकारी छैन भन्ने मान्छे पनि अब त्यतिकै पनि भन्नुहुन्छ, त्यो फेरि मान्छेले अब थाहा भएर पनि थाहा छैन भन्न पनि सक्नुहुन्छ। डी ब्लकको विषयमा पनि अलिकति हामी यो अवसर पनि हो, अहिले गाउँपालिकामै आएर एउटा यो कार्यालय नै खडा भएको छ। जनताले तौलिया पुग्न पर्ने विषय, तौलिया पुग्दै गर्दा हुने खर्चका विषय, समयको खर्चको विषय, थुप्रै विषयलाई हामीले यहाँ सुरक्षित गराइरहेका छौँ, बचत गराइरहेका छौँ। त्यस कारणले पनि कोही पनि नछुटुन्, गर्न सबैले धेरैले गरिरहनु भएको छ, त्यो पनि कोही व्यक्ति पनि नछुटुन्। सानातिना समस्याहरू छन्, विवादहरू छन् भने हामी सम्बन्धित निकायमा, सम्बन्धित गाउँमा, टोलमा, वडामा जहाँ बसेर छलफल गर्न सकिन्छ, सबैको डी ब्लकको लालपट्टा बनोस् भन्ने हिसाबले हामी सबैलाई जानकारी गराउँ, त्यो अनुरोध गर्न चाहेँ मैले। र हामी जनप्रतिनिधिहरू नितान्तै हामी अब एउटा राष्ट्र सेवकका रूपमा, समाजसेवीको रूपमा हामी खटिरहेका छौँ र पनि हामीले जति अब गरे पनि अब काम गराएका हिसाबले अब हामीले पाउने जसका कुराहरू, हामीले पाउने स्याबासीका कुराहरू नितान्तै तत्कालै अहिले नभए पनि भोलि ढिलो चाँडो हामीले यी सबै गरेका कामहरूको पक्कै पनि यसको जस, यसको स्याबासी पाउने हामी नै हो। त्यस कारणले पनि हाम्रो जति सक्रियता रहन्छ, जति हाम्रो भूमिकाले हामी भूमिका बढाउन सक्छौँ, त्यति हामी गाउँपालिकालाई चलायमान गराउन सक्छौँ। त्यस कारण सबै सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू को पनि एउटा वडाभित्रको समन्वयता, छलफलको विषयलाई पनि अलिक व्यापक बनाउन जरुरी छ। तपाईँहरू वार्ड सदस्य समिति बस्दै गर्दा त्यहाँनिरका पालिकाका सूचनाका कुराहरू, पालिकामा भएका हरेक घटना, हरेक विषयका कुराहरू वार्ड सदस्यसम्म पनि पुर्याउने गरी अलिक व्यापक छलफल गर्ने गरी वार्ड सदस्यज्यूलाई पनि जिम्मेवार बनाएर अलिक बढी परिचालन गराउने कुराहरू, वडा समितिमा अलिक बढी छलफलको विषय बनोस् भन्न म चाहन्छु। अलिक वडा समितिमा अलिक बृहत छलफल बनोस्, त्यो अनुरोध गर्न चाहे। त्यस कारणले पनि हामी जति सक्रिय बन्छौँ त्यति पालिका सक्रिय बन्ने हो, मैले त्यही अनुरोध गर्न चाहेँ। र सँगसँगै राष्ट्र सेवक कर्मचारीज्यूहरू सबैलाई पनि म अनुरोध गर्न चाहन्छु, सबैले राम्रो गर्नुभएको छ। हुन अब सबै ग्रुपमा सबै हामी राम्रा पनि हुन्छौँ भन्ने होइन, कोही एक दुईजना सबै धेरै राम्रा हुँदा एक दुईजना नराम्रा हुँदा पनि राम्रो हुन्छ। त्यस कारणले पनि कतिपय कुराहरू फेरि अब शाखागत कुराहरू, गाउँपालिका कुराहरू त अब पब्लिस गर्ने कुराहरू, सूचनाको हकका कुराहरू होइन र त्यसलाई त हुन्छ नै, तर कतिपय कुराहरू गोपनीयताका कुराहरू पनि हुन्छन्। अब मैले शाखागतका कुराहरू, व्यक्ति व्यक्तिका कुराहरू बिचबिचमा हाम्रो हामी सबैमा लागु हुने त्यस्ता कुराहरू अलिकति गोपनीयताका कुराहरूलाई पनि सबैले ध्यान दिनु जरुरी छ, जरुरी हुन्छ भन्ने लाग्छ मलाई। त्यसले आफैलाई लस गर्ने हो। मैले कसैको टिका टिप्पणी गर्दै गर्दा, मैले कसैको गुनासो गर्दै गर्दा त्यो पक्कै पनि त्यो हामीप्रति त्यो फर्केर आउने लस हुने कुराहरू हो। त्यस कारणले पनि त्यो विषयमा पनि ध्यान जाओस् अनुरोध गर्न चाहन्छु। गाउँपालिकाको कार्यक्रम अब गतिविधिहरू त्यो त हामी पब्लिस नै गर्छौँ, अब सार्वजनिक सूचना नै गर्छौँ, बाहिर देखाउनै पर्ने हुन्छ। त्यही कारणले त अरू व्यक्तिगत कुराहरू अनुरोध गर्न चाहे। त्यही कारणले हामी अहिले लिप्सको जुन अहिले हामीले आफू मूल्याङ्कन गरिरहेका छौँ, नम्बर दिइरहेका छौँ, 90 पुगेको छ, त्यो नघटोस्, त्यसलाई फेरि फेरि हुँदैछ, नघटोस्। त्यो घटेन भने हामी एक नम्बर हुन्छौँ। हाम्रो विजयनगरको कर्मचारी भन्ने बित्तिकै जिल्लाले चिन्ने हुन्छ, जनप्रतिनिधिलाई जिल्लाले चिन्ने हुन्छ, होइन र? कपिलवस्तुमा एक नम्बरमा विजयनगर भन्ने बित्तिकै अर्को जिल्लाले चिन्ने हुन्छ। त्यस कारण हामी सबैले जस पाउने कुरा भएको कारणबाट पनि हामीले जसरी काम गरेर आइरहेका छौँ त्यसलाई अझै व्यवस्थित गराउने, डकुमेन्टेसन गराउने कुराहरू, अभिलेख रेकर्ड राख्ने कुराहरू, फोटो पिक्चर राख्ने कुराहरू, सबै खर्चका कुराहरू, सबै विषयहरूमा पारदर्शी रहोस्, त्यही अनुरोध गर्न चाहन्छु।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले गाउँपालिकाका हरेक गतिविधि पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले प्रशासनिक र कार्य सम्पादन प्रणालीलाई चुस्त बनाउँदै सेवाग्राहीलाई सहज र प्रभावकारी सेवा प्रदान गर्न आग्रह गर्नुभयो।
गाउँपालिकाको आवधिक योजना हामी गत वर्ष बनाउने चरणमै थियौँ। यो आर्थिक वर्ष साउन पछाडि त्यो फाइनल भएर गाउँ वर्षको पञ्चवर्षीय आवधिक योजना पिरियडिक प्लान 2081 देखि 86 सम्मको पिरियडिक प्लान तयार भएर आएको छ। यो वर्ष बजेट बनाउँदाखेरि हामी त्यसमा टेकेर त्यसका आधारभूत मूल्य मान्यता, त्यसले लिएका लक्ष्यहरू, गत वर्षमा हामीले भ्याइएको थिएन, त्यो फाइनल भएर आएको थिएन। त्यसले गर्दाखेरि अहिले हामी वैशाख जेठमा चाहिँ बजेट बनाउने क्रममा त्यो पञ्चवर्षीय योजना लिएका लक्ष्य, उद्देश्य, रणनीति अनुसार नै हाम्रो बजेटलाई केन्द्रित गर्ने गरी हामी अगाडि बढ्ने हाम्रो बाटो खुलेको छ। त्यसै गरी गाउँपालिकाको प्रोफाइल तयार भएर आएको छ। यो मैले अलिकति भ्याइएन, यो बिचमा अडिटै भयो, अडिटले गर्दाखेरि भ्याइएन। मेरो इच्छा के थियो भने त्यो उहाँहरूले बनाएर त्यसमा 3-3 प्रति दिनुहुन्छ, सम्झौता त्यही हुन्छ, त्यसलाई चाहिँ हामीले छपाई गरेर प्रत्येक वाडामा 2-2 प्रति जाने गरी कमसेकम 7 दुना 14 20 प्रति जस्तो त्यो पिरियडिक प्लान पनि बन्नेछ र भिलेज प्रोफाइलको 20 प्रति हामी अब एक आध हप्ताभित्र छपाई गरेर त्यसका शुद्ध शुद्धिहरू पनि हेरेर केही फोटोसोटो पनि अलिकति फरक परेको केही विषय पनि हेरेर यो 8-10 दिनभित्रै हजुरको वाडासम्मै पुग्ने गरी पिरियडिक प्लान र यो प्रोफाइल चाहिँ पुग्नेछ। त्यो भएपछि यहाँहरूले कुनै सङ्घ संस्था व्यक्ति विशेषले वाडामा आएर यसको अवस्था के छ, पुरुष महिला जनसङ्ख्या सहकारी वाडाका विद्यालयहरूको सङ्ख्या आदि इत्यादि भन्ने विषयमा जुन कन्फ्युजन अहिले अब खोज्न पर्ने समस्या छ त्यो हामी यहीँबाट कमिटमेन्ट गर्न चाहन्छौँ। त्यो भएको उपलब्धि यहाँ लेख्न छुटेछ, त्यो छपाई गरेर आउने छ। अब 5-7 दिनभित्रै हजुरकोमा त्यो आइपुग्छ। मैले यही आजै सभामा विमोचन जस्तो गरेर सिउ गर्ने भन्ने सोचेको थिएँ, सो गरेँ, त्यो भ्याइएन। यो 3 दिन हामी फुल्ली महालेखा परीक्षकको त अडिटमा चाहिँ पुरै टाइम दिनुपर्ने भएर त्यो काम गर्न सकिएन। र अर्को एउटा विपद व्यवस्थापन योजना र एउटा बालबालिकाको स्थिति पत्र भन्ने पनि हाम्रो युनिसेफको सहकार्यमा बनेको छ, त्यो पनि आइसकेको छ, त्यो पनि वाडामा हामी पठाउनेछौँ। सम्भवतः यो त वाडामा पुग्ने गरी नै छपाई भएको छ, सम्बन्धित साथीहरूले त्यो पठाउनुहुनेछ भन्ने कुरा यहाँ पठाउने पाटो छँदैछ, रिपोर्टमै लेख्न पर्ने कुरा छुटेको। र अर्को यो यही अवधिभित्रै हामी यो 6 महिनाकै अवधिभित्रै स्वास्थ्य बिमा प्रबन्धन अन्तर्गत खास गरी विजयनगर गाउँपालिकाका अधिकांश जनसमुदायलाई स्वास्थ्य बिमा कार्यक्रममा जोड्नको निमित्त यो स्वास्थ्य बिमा प्रिमियममा 50% छुट भन्ने जुन हाम्रो महत्त्वपूर्ण कार्य हो त्यो हाम्रो यहाँ स्वास्थ्य शाखा मार्फत लेख्न छुटेको छ अथवा भ्याइएन के भएको छ त्यो कुरा यहाँ थप्न चाहन्छु। यो हाम्रो अत्यन्त महत्त्वपूर्ण र मान्य सदस्यज्यूहरू जसलाई यस विषयमा थाहा नहुन पनि सक्छ, उहाँहरूले आफ्नो समुदायमा यस विषयमा चाहिँ भन्नुहुनेछ, बताउनुहुनेछ, हामीले गरेको स्वास्थ्य क्षेत्रमा यो काम गरिरहेछौँ भनेर यहाँहरूले चाहिँ मोटिभेसन गर्ने कुराहरू हुनेछ। त्यसै गरी गत वर्ष आर्थिक वर्ष 79-80 हरेक आर्थिक वर्षको स्थानीय तह संस्थाको स्वमूल्याङ्कन भन्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो अस्ति भदौतिर जिल्ला समन्वय समितिले त्यो मूल्याङ्कनमा राम्रो अङ्क प्राप्त गर्ने स्थानीय तहहरूलाई सम्मान गर्ने सन्दर्भमा विजयनगर गाउँपालिका चाहिँ 79-80 को संस्थाको स्वमूल्याङ्कनमा चाहिँ जिल्लाभित्र दोस्रो र गाउँपालिकाहरूमध्ये कपिलवस्तुका गाउँपालिकामध्ये पहिलो भएको छ। त्यसै गरी स्वास्थ्यतर्फ पनि गाउँपालिकाहरूमा विजयनगर के अरे कपिलवस्तुका गाउँपालिकाहरूमध्ये हाम्रो विजयनगर गाउँपालिका प्रथम भएको सन्दर्भ पनि यहाँ लेख्न छुटेको छ। त्यो यहाँहरूको जानकारीको लागि म उल्लेख गर्न चाहन्छु। त्यो हाम्रो मेहनत, यहाँहरू गाउँ सभाका सदस्यज्यूहरूले टोल टोलमा जानुभयो, अभियान चलाउनु भयो, होइन, खोपलाई सहयोग गर्नुभयो, हात्ती पाइलोको कार्यक्रमहरूलाई सहयोग गर्नुभयो, अन्य सरसफाइलाई सहयोग गर्नुभयो, होइन, संस्थाको सुत्केरी कार्यक्रमलाई सहयोग गर्नुभयो। यी सबै कार्यक्रमहरूको उपलब्धि स्वरूपै हामीले त्यो अचिभमेन्ट प्राप्त गरेका हौँ। एउटा विषय यहाँहरूले उठाउनुहुन्छ कि भन्ने मलाई लागेको, उठाइदिनु भयो। यहाँ मन्तव्यमा आएको सायद हाम्रो सदस्य श्री बदरु जमा खाँले भन्न खोज्नुभएको त्यही हो कि जस्तो लाग्यो, मैले अलिक ठ्याक्कै बुझिनँ, सम्भवतः त्यो हुनसक्छ। यो यहाँ एउटा विषय कति नम्बरमा रकमान्तर तथा स्रोतान्तर सम्बन्धमा भन्दा 24 नम्बर बुँदामा छुट्टै अनुसूची पेश गरिएको छ भनेर भनेको छ। अनुसूची त्यहाँ फाइलमा देखिएन, होइन, त्यो सबैले उठाउनुहुन्छ कि खै त आएन भन्नु होला भनेको भन्नुभयो, त्यो मैले नै स्पष्टीकरण गरौँला भनेको थिएँ। हामीले हिजो मात्रै कार्यपालिका सदस्यहरू यहाँ हुनुहुन्छ, हिजो मात्रै हामीले छलफल गरेका थियौँ। कतिपय हाम्रो विनियोजन ऐन भन्ने हामीले पास गरेको ऐन छ र नेपाल सरकारले जारी गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन का प्रावधान बमोजिम हामीले रकमान्तर वा स्रोतान्तर गर्दाखेरि केही गाइडलाइनहरू केही निर्देशक सिद्धान्तहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। यहाँहरूले वाडाबाट निर्णय गरेर पठाइदिएका र कतिपय कुराहरू अलिअलि मिलेका थिएनन्। मैले हिजो सम्बन्धित वाडा अध्यक्षज्यूहरूलाई त्यो सच्याएर पठाउनु हुन भनेर अनुरोध गरेको थिएँ। त्यो अब अहिलेसम्म आउने क्रममा छ। त्यसले गर्दाखेरि नै हामीले एउटा सभाको अर्को बैठक राख्न पर्ने भन्ने विषय अहिले अध्यक्षज्यूले भन्नुहुनेछ। हामी यही कामका लागि जुन रकमान्तर स्रोतान्तर कुन कुन शीर्षकमा कसरी कसरी गऱ्यौँ भन्ने कुराको यहाँहरूसँग राख्ने, छलफल गर्ने, अब यो मिलेन भने मिलेन भन्ने कुराकै छलफलको लागि अर्को एउटा बैठक अध्यक्षज्यूले आह्वान गर्नुहुनेछ तुरुन्तै, भनेको 10-12 दिनभित्र त्यो आह्वान हुनेछ। त्यसैमै हामी त्यो हजुरले वाडाबाट पठाएका विषयवस्तु, विभिन्न शाखाबाट गर्न नसकिएर गर्नुपर्ने आवश्यकता ठानेका विषयवस्तु, अन्य शाखाका पनि के कसो छन्, बजेट कमी भएको कारणले हामी करिब 2 करोड 3 करोड रुपियाँ माइनस डिफिसिटमा छौँ, त्यसलाई म्यानेज गर्नलाई कसरी गर्ने भन्ने विषयमा आर्थिक प्रशासन शाखाबाट समेत त्यो विषय आउन बाँकी रह्यो। किन अडिटले गर्दाखेरि भ्याइएको कारणले गर्दाखेरि त्यो एक्सर्साइज फुल गरेर एउटा डकुमेन्ट तयार हुनेछ र त्यही डकुमेन्ट चाहिँ अर्को बैठकमा हामीले पेस गर्नेछौँ। त्यसैमा मात्रै बढी केन्द्रित भएर छलफल हुनेछ भन्ने कुरा यहाँहरूको लागि जानकारी गराउन चाहन्छु। त्यसै गरी यो अरू विषय त ठिकै छन्, केही विषयहरू यो अनुगमन समिति सक्रिय भनेको छ। अनुगमन समितिले हेर्नुपर्ने, जानकारी लिनुपर्ने योजनाको नाम दिनुहोला भन्ने विषय छ, त्यो अत्यन्त गर्नै पर्ने विषय हो। त्यो खास गरी प्राविधिक शाखा र योजना शाखाका साथीहरूले अनुगमन समितिमा रहनुभएका मान्य सदस्यज्यूहरूको नाम थाहा छ, फोन नम्बर थाहा छ, उहाँहरूलाई सम्पर्क गरेर अनुगमन गर्दा सकेसम्म सबै टिमलाई सँगै लगेर गराउनेतर्फ हामी लाग्नेछौँ, त्यो गर्नै पर्नेछ। एउटा अर्को विषय प्रवक्ताजीले राख्नुभएको विषय, त्यो कार्यपालिकामा पनि छलफल भएर हिजो आएको छ। तर के भयो भन्दाखेरि त्यो विनियोग त्यो आर्थिक ऐनभित्र रहेका अन्य पनि एक दुईवटा शीर्षकहरू छन् जसमा चाहिँ अलि व्यवहारिक नभएका कुराहरू छन्। यो विषय खास गरी सम्पत्ति करको चाहिँ उठाउँदाखेरि जरिवानाका सन्दर्भमा चाहिँ चौमासिक वाइज फरक फरक रेट भन्ने खालको राख्दाखेरि अलिकति मर्का पनि पऱ्यो, कार्यान्वयन गर्न गाह्रो भयो भन्ने विषय छ। त्यसैले यही बिचमा यिनी विषय राजस्वमा के कस्तो सुधार गर्नुपर्ने छ आर्थिक ऐनका विषयमा भन्ने सन्दर्भमा लगत्तै भोलि पर्सितिर एउटा राजस्व परामर्श समितिको बैठक बसेर त्यसका प्रत्येक दफा कुन कुन विषयमा हामीलाई समस्या भएको, के के संशोधन गर्नुपर्ने देखिएको छ, कार्यान्वयनमा कहाँनिर चुनौती भयो भन्ने विषयमा उहाँहरूले एउटा सानो रिपोर्ट बनाएर दिनुहुनेछ र अर्को सभा जुन अध्यक्षले आह्वान गर्नुहुन्छ त्यो दिनै निर्णयार्थ पेस हुनेछ। निर्णयार्थ पेस भएपछि अब 5-7 दिन चाहिँ ढिलो हुने भयो, त्यो भएपछि अनि त्यसमा संशोधन गरेर त्यही अनुसार कार्यान्वयनमा जाने जस्तो हुन्छ जस्तो मलाई लाग्छ। आजै अहिले यत्तिकै प्रस्ताव राख्न मिलेन, त्यसको व्याख्या गर्नु पऱ्यो, यस्तो भयो यो समस्या हो भन्नलाई। त्यही भएर त्यो समितिबाट छलफल भएर आएर यो विषयमा यो संशोधन गर्न उपयुक्त देखेको भनेर आउँछ। आएपछि चाहिँ मैले नोट गरेको छु कुन कुन एजेन्डा हुने भनेर त्यो विषय राखेर गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
स्वास्थ्यलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अध्यक्ष थापाले नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन स्वास्थ्य बीमा बोर्डसँग 50% अनुदानमा सम्झौता गरिएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन घर दैलो अभियान सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। गाउँ ब्लक लाल पूर्जा वितरणको कार्य गाउँपालिकामै भइरहेको बताउँदै उहाँले कुनै पनि नागरिक छुट्न नदिन जनप्रतिनिधिहरूलाई आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन समेत दिनुभयो। अधिवेशनले गाउँपालिकाको विकास र समृद्धिका लागि सामूहिक प्रयास आवश्यक रहेको निष्कर्ष निकालेको छ।
गर्मीको समयमा लामखुट्टेबाट सर्ने रोगबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। औलो, मलेरिया, डेंगी ज्वरो, कालाजार, जापानिज इन्सेफलाइटिस जस्ता संक्रामक रोग लामखुट्टेको टोकाइबाट हुने गर्दछ।
यसबाट बच्न के गर्ने त?
झुल लगाएर सुत्ने, पुरा शरीर ढाक्ने गरी लुगा लगाउने।
शरीरका खुल्ला अङ्गमा लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउने, घरको झ्याल तथा ढोकामा जाली राख्ने, घर वरिपरि बगैँचा र सार्वजनिक स्थानमा पानी जम्न नदिने र खाल्डाखुल्डी पुर्ने।
ढल नाला खुल्ला नराख्ने।
पोखरी, दह तथा नालाहरूमा लामखुट्टेको लार्भा खाने माछा पाल्ने, सुँगुर, बङ्गुर, हाँस जस्ता पशुपन्छीहरू व्यवस्थित ढंगले पाल्ने, मानिस बस्ने घरभन्दा पशुपन्छीको खोर टाढा राख्ने।
अनुरोधक विजयनगर गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, खुरहुरिया, कपिलवस्तु।
दर्शकवृन्द, यही जानकारीसँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई टिपाउन सक्नुहुन्छ।
अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने सहकर्मी साथी सुभाष खनाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।